घोलढुङ्गाको रमणीय ठाउँबाट सबै साथीभाइहरूलाई मेरो नमस्कार छ। म आज घोलढुङ्गा आएको थिएँ। यता देख्न सक्नुहुन्छ तपाईहरूले हरियाली मकैहरू, अनि उता देख्न सक्नुहुन्छ कुहिरो, लेकको छेउछेउमा कुहिरो बगिरहेको छ। खास कुहिरो लाग्ने त श्रावण महिनामा हो, तैपनि यो साल वर्षाको कारणले असारको महिना नै कुहिरो बगिरहेको छ। यता देख्नुहुन्छ कस्तो रमाइलो ठाउँ रहेछ यहाँ। घरहरू पनि एकदम शान्त वातावरणमा बनेको घरहरू छ। अनि यता देख्नुहुन्छ हाम्रो पौरखी भाइ, उहाँले यहाँ बालुवा चालिराख्नु भएको छ। उहाँ जस्तै हामी सबैले मिहिनेत गरेर काम गर्यो भने हाम्रो नेपालमै केही गर्न सकिन्छ। यता देख्न सक्नुहुन्छ तपाईहरूले आर्मीको निकुञ्ज, राष्ट्रिय निकुञ्जको वन जङ्गल कस्तो रमाइलो ठाउँ छ। तपाईँको यता देख्न सक्नुहुन्छ हरियाली मकैको बोट बिरुवाहरू। यो रोड जान्छ तपाईँको नुवाकोट जिल्ला जाने हाइवे हो। यस्तो रमणीय ठाउँ छ। साह्रै बस्नलाई एकदमै राम्रो ठाउँ भनेको घोलढुङ्गा हो। अब म घोलढुङ्गाबाट काठमाडौँको नयाँ बस पार्क फर्किँदैछु। यता देख्न सक्नुहुन्छ तपाईहरूले घोलढुङ्गाको बजार। यता तपाईहरूले हेर्न सक्नुहुन्छ यो प्लाटिङ भइरहेछ। यो घरेलुको लागि जग्गा धनीहरूले प्लाटिङ गरिराख्नु भएको छ। यो घोलढुङ्गा साह्रै रमणीय ठाउँ हो। त्यसैले पनि होला यहाँ प्रायःजसो मगरहरू बसोबास गर्नुभएको छ। उतातिर देख्नुहुन्छ तपाईँ यो घोलढुङ्गाको रमणीय बजार। यता देख्न सक्नुहुन्छ तपाईँको ठुलो बरपिपलको रुख छ। यसमा गर्मीको समयमा बरपिपलको छहारीमा बसेर तपाईँको छायाको अवलोकन गर्न सक्ने ठाउँ हो। यसैले म देखाइरहेको छु तपाईँहरूलाई। यता देख्न सक्नुहुन्छ यो तपाईँको नेपाल योगा होम, ताकि बिरामीहरूले यहाँ योगा गर्ने ठाउँ हो। यता देख्न सक्नुहुन्छ तपाईँहरूले यो बुद्धिस्टहरूको मन्दिर हो। यता सबै यो बुद्धिस्टहरूको झन्डा राखिएको छ। अनि यता देख्न सक्नुहुन्छ घोलढुङ्गाको बजार। यता देख्न सक्नुहुन्छ यो सबै बुद्धिस्ट साथीहरूको झन्डा। मैले के भन्न चाहन्छु भने हाम्रो बुद्धिस्ट धर्म होस्, हिन्दू धर्म होस्, हामी सबै मिलेर देश विकासलाई अगाडि बढ्नु पर्यो भनेर म बुद्धिस्ट साथीहरूलाई विनम्र अनुरोध गर्दछु। किनभने हामी जुनै भाषभाषी, जनजाति, धर्मावलम्बी भए पनि हामी नेपाली हौँ। त्यही भएर हाम्रो नेपाल बचाउनलाई एकजुट हुनुपर्छ। म तपाईँहरूलाई देखाउन गइरहेको छु यो घोलढुङ्गाको रमणीय ठाउँ हो। यता देख्न सक्नुहुन्छ तपाईँको आर्मी ब्यारेकको वन जङ्गल। यता देख्न सक्नुहुन्छ तपाईँको प्ल्याङ पोइन्ट क्याफे। यसमा चाहिँ तपाईँको चिया कफी अनि तपाईँको चाउमिन मोमो खाएर टाइम पास गर्ने स्थल हो। यता देख्न सक्नुहुन्छ हाम्रो बुद्धिस्ट धर्महरूको मन्दिर। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ बाटो भट्किएको रहेछ। त्यही भएर यहाँ हाम्रो घोलढुङ्गा वडा कार्यालयको अध्यक्षज्यूले रोड मर्मतको लागि यहाँ काम सुरु गर्नुभएको रहेछ। बर्खाको समय हो, जतिखेर पनि बाटोहरू अवरोध हुन सक्छ। त्यही भएर तपाईँ हामीले केयरफुल भएर हाम्रो यात्रालाई चाहिँ ध्यानपूर्वक सफल पारौँ। कतिखेर पहिरो लड्ने हो, कतिखेर बाटो बन्द हुने हो, कसैलाई पनि थाहा हुँदैन। त्यही भएर सबभन्दा पहिले केयरफुल भएर यात्रा गरौँ। यता देख्न सक्नुहुन्छ हाम्रो नुवाकोट जाने मेन हाइवे हो। यही रोडमा चाहिँ बाटो भत्केर अवरुद्ध भएको रहेछ र यहाँ बाटो मर्मत कार्य भइरहेको छ। यता देख्न सक्नुहुन्छ हरियाली वन जङ्गल। यता देख्न सक्नुहुन्छ तपाईँको आर्मी ब्यारेक, हाम्रो राष्ट्रिय सेवक सरहरूको ब्यारेक हो उता अगाडि। त्यही भएर अब म तपाईँलाई यो दृश्य देखाएर अब काठमाडौँको बस पार्क फर्किँदैछु। बाँकी तपाईँहरूलाई अरू ठाउँहरूको अवलोकनमा भेट गर्ने बाचासहित बिदा चाहन्छु। हस्त, धन्यवाद।